To Nishan Lama official YouTube च्यानलमा स्वागत छ साथीहरू है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ है। आज पनि फेरि छोटो मिठो भ्लग लिएर आइसकेको छु साथीहरू है। आज चाहिँ यसो काम गरेर छैन, यसो घुम्न जान लागेको छौँ। घुम्न चाहिँ यहीँ भन्ने कुरो चाहिँ थाहा छैन अहिलेसम्म, जाँदा जाँदा कता कता पुगिन्छ थाहा छैन है। फर्स्टमा हामी न्यु रोड जाँदैछौँ। अस्ति नै एउटा मोबाइल बेच्न पर्ने थियो, त्यही मोबाइल लागि जाँदैछौँ न्यु रोडमा। बिग्रिएर हैरान बनाएर हैरान, त्यो मोबाइल के हो है, बिग्रिए बिग्रिए गरी त्यसलाई बनाइरहेको छौँ, बनाएर बेचिदिनु पऱ्यो, यसो अलिक पैसा आउँछ होइन। ल साथीहरू, अनि आज 2000 सब्सक्राइब पुगेको छ होइन। सबैजनालाई मुरी मुरी धन्यवाद छ है, 2000 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा है त। यस्तै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला है त साथीहरू। ट्याक्सी भ्लगहरू ल्याउला नयाँ नयाँ, सकेसम्म ल्याइरहेको छु है।
नयाँ नयाँ भिडियो लिएर आउँछौँ।
डेली भ्लग चाहिँ ल्याउन सकिरहेको छैन है त। ल साथीहरू, अहिले चाहिँ हामी नैकाटतिर छौँ है। हाम्रो साथमा हुनुहुन्छ, पछाडि हुनुहुन्छ राज गुरुङ, हेलो भनिदियो।
हेलो।
अनि यता निर्मल पाखरिन हुनुहुन्छ।
हजुर हजुर।
उहाँको पनि युट्युब च्यानल छ साथीहरू है, Nirmal Pakhrin official YouTube channel छ।
यस सर।
हल्का ट्याक्सी भ्लग पनि बेला बेला आइरहेको छ, यसो उतातिर पनि गएर भिडियो हेर्नु होला, सब्सक्राइब गरिदिनु होला है त। मिलेर अगाडि बढ्नुपर्छ साथीहरू है त। ट्याक्सीको विषयमा धेरै कमेन्टहरू आइरहेछ है, मैले कमेन्ट रिप्लाई पनि दिइरहेको छु, यहीँसम्म प्रायः सबैको दिइरहेको छु है। कुन गाडीलाई कति पर्छ भन्दै हुनुहुन्थ्यो। गाडी अब अहिले चाहिँ गाडी नकिन्दै ठिक होला साथीहरू, किनभने अब अहिले अब चाडपर्व आयो दसैँ, अब त्यो कारणले गाडीहरू एकदम महँगो छ अहिले। 16-17 मोडललाई कति पर्छ भनेर पनि कमेन्ट आएको देखेको थिएँ मैले आज। पर्छ 16कोलाई 22-23 पर्छ भने 17कोलाई 25 लाख जति भन्छ। आफूले अब 10-15 लाख लगानी गऱ्यो भने अलिक कममा आउला, नत्र चाहिँ त्यही हो 16 गाडीलाई 22 लाख 23 लाख पर्छ भने 17को गाडीलाई हुन्डाईलाई 25 लाख 26 लाख भन्छ, त्यही 25सम्म आउला। त्यही हो है साथीहरू। ल गाडी एकदम महँगो छ अहिले, गाडी किन्ने नै होइन। गाडी किन्ने अब दसैँमा यसो पैसा अन्त यसो गाडी साडी किनेर दसैँमा दसैँ तिहारमा पैसा कमाउनु छ भने त अब किन्दा केही भएन, नत्र पनि अहिले गाडी किनेर केही फाइदा छैन। गाडी किन्ने भनेको अब पुस माघतिर अलिक सस्तो हुन्छ, त्यही बेला किन्नुपर्छ गाडी किन्ने भने चाहिँ है त। ल ल है, अहिले चाहिँ हामी कलङ्की छेउतिर छौँ।
म गीत गाउँछु।
हाम्रो गुरुजीले मोटर एकदम हाँकिरहनु भएको छ है, हुन्डाई इओन ट्याक्सी फिल्लेली लाएर।
म गीत गाउँछु भने हुन्छ?
हँ?
म गीत गाउँछु भने म गीत गाउँछु, तिमी नाच्ने।
के हो रे? भइहाल्छ, गीत गाइदिउँ त, सुनाइदिउँ।
हाँसेरै दिल खोल्ने बानी छ, नबोलाउ भने नि बोल्ने बानी छ। कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाँचुन्जेल।
धन्यवाद धन्यवाद, राम्रो मिठो गीत गाइदिनु भएको मलाई।
सानो भएर सर।
सर त गाएको हो नि सर त यार।
फेरि अर्को नि गाउँछु।
अर्को नि गाउनु।
भिरको फुल भिरमै सुहाउँछ, एउटा फुल सानोको शिरमै सुहाउँछ।
सुहाउँछ
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली दुई दिन बाँचुन्जेल।
पछ्यौरी दार्जिलिङको रेल, राति बाँचुन्जेल
भिरको फुल भिरमै सुहाउँछ, एउटा फुल सानोको शिरमै सुहाउँछ।
नै सुहाउँछ।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली
कश्मीरे पछ्यौरी दार्जिलिङको पिरती दुई दिन बाँचुन्जेल। ल बधाई छ, thank you so much.
धेरै धेरै धन्यवाद।
ल यो निर्मल सरको गीत कस्तो लाग्यो गाइजहरू, साथीहरू? कमेन्ट आओस् है, कमेन्ट आओस्, दुई चारवटा कमेन्ट। ठ्याक्क अहिले हामी कलङ्की चोकैमा पुगेका छौँ। ल अस्ति भर्खर हालेको स्क्रिन कभर राम्रो छ, रातो कालो है, पुरा डिजे पनि बज्छ डुङ डुङ। अब गीत बजाउँ भने कपिराइट लागिहाल्छ, गीत बजाउनु मिलेन है त।
आजकल मेरो हो एकै बस्यो बानी, किन किन लैन मै ध्यान जाने।
ल बर्बाद।
लाइनमा ध्यान जाने।
आजकल मेरो हराए के बस्यो बानी, किन किन लाइन मै ध्यान जाने।
ठ्याक्कै कलङ्की चोकतिर जाममा पर्यो।
सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी।
ल
आजकल मेरो हराए के बस्यो बानी, किन किन लाइन मै ध्यान जानी। गीत मात्र है। आजकल मेरो हराए के बस्यो बानी, किन किन लाइन मै ध्यान जानी। लेखै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। आहा स्याबास। अर्को कुन गाउँ? हाँसेरै दिल खोल्ने बानी छ, नबोला भने नि बोल्ने बानी छ। मिल्यो नि हेर्दा। हाँसेरै दिल खोल्ने बानी छ, नबोला भने नि बोल्ने। चट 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 चट।
अहिले हामी ट्याक्क लाएर सल्टी मोडतिर छौँ है। रफ्तारमा जाँदैछौँ कालीमाटी, कालीमाटी हुँदै न्यु रोडतिर जाने
सल्टीमा जाउँला रेलैमा
ताम्राकार मोबाइल सेन्टरमा।
नचपल्कन कुरा त सही हो।
ल है अहिले चाहिँ हामी सुन्धारा भोटेबाल आइपुगेका छौँ।
यसमा नि, यसमा नि कि ए यसमा नि
भोटेबाल
होइन होइन, ऊ गर्न भिडियो गर्ने, बेलुका भिडियो गर्ने।
यस्तै है। काठमाडौँको नौ तल्ले घर र भए हुन्थ्यो मायाको सहर।
ढुङ्गा इँटामा टेकाएको थियो। बबाल छ नि यार, अलिक बिचमा परेन क्या, रोडको बिचमा पर्नु पर्ने कि अलिक बाङ्गो देख्यो क्या उता त साइड।
काठमाडौँको विषयमा घन्टाघर।
हामी चाहिँ ठ्याक्कै अहिले धरहरातिर छौँ। अब यहाँबाट ताम्राकार कम्प्लेक्स पुग्न लाग्यो, 2 मिनटमा पुग्छौँ है त। ल ल है, हामी ठ्याक्कै न्यु रोडतिर आइपुग्यौँ है, न्यु रोड बजार। हो।
अस्ति नै तपाईँले भन्नु मोबाइल चाहिँ बनाएर ल्यायो होला।
ल साथीहरू मोबाइल बनायो हाम्रो, यही वान प्लस 7 प्रो हो होइन, पर डिस्प्लेमा हो होइन, छेउसम्म डिस्प्ले भएको मोबाइल हो। मोबाइल चाहिँ A1 छ होइन। अब 30,000मा बेच्न लाग्यो हामीले होइन, कतिसम्म आउँछ दाम यहीँबाट हिँड्न। ल यसको क्यामेरा क्वालिटी हेर्नुहुन्छ भने बबाल छ हो। 7 प्रो वान प्लस भनेपछि त अनि आइफोनलाई टक्कर दिने मोबाइल। हेर्नु क्यामेरा, हेर्नु क्यामेरा, भिडियो हेर्नुहोस्, भिडियो हेर्नु है त। ल हेर्नु भिडियो, आइफोनभन्दा कम छैन क्या, खतरा खतरा, आइफोनभन्दा कम छैन, त्यस्तो खालको मोबाइल हो है यो।
चल्ला नि स्पिड खतरा चल्छ।
स्पिड खतरा चल्छ, बबाल छ मोबाइल। के गर्नु, फेसबुकतिर पनि बिक्रीमा राखेको, कसैले किनी सुरसार गरेन, त्यही भएर पसलतिर लगेर बेचिदिने, आनन्दै हुन्छ।
यो ट्याक्सी
ल है साथीहरू, ल हामी अहिले बसन्तपुर दरबार क्षेत्रतिर छौँ है।
पछि आइयो।
धेरै पछि आयो बसन्तपुर दरबार क्षेत्र, आउनु त यता बेला त आइरह, तर यस्तरी घुम्ने तरिका चाहिँ आएको थिइनँ।
घुम्ने गरेर चाहिँ कहिले आएन।
हनुमान ढोका दरबार स्क्वायरतिर छौँ है, दरबार स्क्वायरतिर।
पहिला भूकम्पले भत्काएको थियो है।
भूकम्पले भत्काएको थिएँ है, खतरा छ नि यार यो दरबार पनि घुमिसकेको छु म दुईचोटि योभन्दा अगाडि।
म
खतरा मन्दिर छ यो। अब यहाँबाट हामी नरदेवतिर जाँदैछौँ, त्यहाँ नरदेव एउटा दाइ छ चिनिया दाइ, त्यहाँ लगेर बेचिदिनु पऱ्यो, अस्ति नै लिन्छु भनिरहेको
उता चाहिँ घुम्न एउटा बाँसुरी पनि किन्नु मन लाग्यो।
थियो। ल
झापै लाएर पैसा नपुगेर कति निशान म राजा हो क्या। मोबाइल चाहिँ बन्यो, मोबाइल चाहिँ बेचेको चाहिँ छैन।
ल हामी चाहिँ यो किन भनेको, कति दिदी यो?
27।
27 अहिले 26 भने सरी बढ्यो कि अहिले?
ए हस्
ए मिलाएर कैसोमा आउँछ यो?
हामी गीत गाएर लैजान्थ्यो। अह ओहो, यसको साउन्ड त
सही छ यो, निकाल त स्क्रुप।
आङ्लो यो चाहिँ मन पऱ्यो क्या मलाई।
साइड साइडमा गर्नु।
ओइ त्यो उखाले लिएर जाउँ न, स्ट्यान्ड खाले के क्यामेरा गर्ने सही हुन्छ।
त्यो सेटै हो कि यसमै हो?
कि यसमै हो? त्यसो भए यो नि किन ठिक छ। हिँड्दा हिँड्दै पोखरा पुग्यो, माया बस्ने लाग्छ। ल आउनुहोस् हजुर, आउनुहोस्, नयाँ नयाँ मोबाइलको कभरहरू ग्लासहरू फेर्नु पऱ्यो, हामीलाई सम्झिनुहोस्। ल यता हेर्नुहोस् त, नयाँ नयाँ मोबाइलको ग्लासको कभर, कभर कभर लभर, नयाँ नयाँ सबै सामान यता पाइन्छ।
हल अनि
म जतिको अग्लो रहेछ हौ त्यो।
7 फिट अनि ल ठिक छ।
हस् त हजुरलाई।
The Bluetooth device is ready to pair.
यो नि खतरा छ कि हो? ल हेर्नुहोस् रेडियोहरू, स्ट्यान्डहरू, यो पनि रेडियो हो, यो पनि रेडियो हो, यो कार पनि रेडियो हो। यो त खतरा जस्तो छ हौ। पनि रेडियो, यो नि रेडियो।
ल गाइजहरू, अहिले चाहिँ हामी लाफिङ खान आएको छौँ स्वयम्भूतिर है। तिनजना मात्र छौँ। अब लाफिङ साफिङ बजाइन्छ, त्यसपछि घरतिर गइन्छ। अलिअलि सामान कात्रा कुत्रा किन्यो है त। ल टेबल खाली छ, लाफिङ आएपछि ल्याम्पको ल्याम्प बजाउनु पर्छ लाफिङ। के कसो गाइजहरू? ल हाम्रो लाफिङ पनि आयो है। ल केटाहरूले भक्कुमार हान्न थाल्छ लाफिङ,
कुमार
भक्कुमार लाफिङ हान्न थाल्यो।
कुमार
ल कसको मुख रोसेर छ है।
मुख मात्र होइन टाउको पनि चिलाउँदो रहेछ। चाहेर मुटु जलाई जलाई म जिउन सक्दिनँ, मुटु जलाई जलाई। मान्छेले अरे
ल अहिले चाहिँ हामी गाडी बिग्रेर गाडी बनाउन आएको ग्यारेजतिर। केटाहरूले गाडी बनाउँदैछ फटाफट। ल साथीहरू, हामी अहिले गाडी बनाएर निक्ल्यो, तर गाडी अलि 100% बनाएको छैन। फेरि भोलि बिहान आउनु पर्ने भयो होइन।
बिहान भयो।
यो हाम्रो यो ड्राइभर फेरि भोलि बिहान आउँछ गाडी बनाउनलाई। बिहान जिममा जान्छ, घर जान्छ, बिहान जिममा गएर घर आएर खाजा खान्छ, त्यसपछि आउँछ ग्यारेजतिर केटो चाहिँ।
ड्राइभर म होइन है, म त खलासी नि होइन, फेरि सब
म चाहिँ मस्त सुत्ने भोलि है साथीहरू। ल यतै भयो है, दिनभरि यता त डुल्यो आज है। के के भयो के के भयो, कता कता पुग्यो पुग्यो। आज चाहिँ भिडियो पनि लिएन है,
तिन चारवटा काम मध्ये कति एउटा काम पुरा भयो, एउटा आधी भयो, एउटा हुन बाँकी छ।
यस्तै हो है त। ल अहिले चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू है। गाडी अलिक त्यो बनेन, अलिक टाइम लाग्ने भयो, फेरि अब भोलि यसै आउनु पऱ्यो, त्यही कारणले घरतिर गइरहेको। ल आजको भ्लग यति नै हो साथीहरू। भ्लग अलिक छोटो भयो आज, अलिक राम्रो भएन जस्तो लागेर आफैलाई है। के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला है। केटाहरूले यहाँ कमेन्ट आएर चाहिँ के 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 के
कोहीले राम्रै भन्दैछन्, कोहीले गाली गर्दैछन् कमेन्टमा।
कोहीले राम्रो कमेन्ट छन्, कोहीको नराम्रो कमेन्ट पनि आएर देखेको थिएँ, मलाई के के भन्दै थिइन् है त। ल जसले जे भने अब भिडियो आइरहन्छ दैनिकी होइन, त्यही हो। ल साथीहरू है, आज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।
मोबाइल खसेको ए
भिडियो अलिक छोटो भयो आज है त। ल सर घर जाँदैछौँ अहिले चाहिँ हामी है।
म त मोबाइल खसेँ भन्ने
ल है त गाइजहरू, ल अर्को दिन
तिमीसँग छ होइन एउटा मोबाइल खसेको क्या? कोसँग?
अब नेक्स्ट टाइम है त अर्को फेरि अर्को भिडियो ल्याउने छु है गाइजहरू। ल अनि आज दिनभरि घुमेर कस्तो लाग्यो राज गुरुङ?
ठिक छ ठिक छ, फेरि घुम्न पाइयोस्, फेरि घुम्न पर्छ, घुम्न छोड्ने होइन।
ठिक छ।
केटीसँग घुम्न पाइँदैन, केटासँग घुम्न केही नै हुँदैन।
केटीसँग चाहिँ घुम्नु भएन अरे, केटाहरूसँग घुम्नुपर्छ अरे साथीभाइसँग है। सरले त्यही भनेको छ।
म त घुमेँ होइन।
ल है त, आफ्नो गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही पनि छैन साथीहरू, त्यही दाजुभाइसँग हिँडिन्छ सबै है। ल अहिले ठ्याक्कै कलङ्की चोकैमा आइपुग्यो। ल है त, ल गाई बाई। झ्याप्प लाएर